दीपज्योतिर्नमोस्तुते।
हार्दिक धन्यवाद छ, नमन छ आदरणीय हाम्रो लक्ष्मी जोशीजी, बहिनीज्यू, सुशीलाज्यू, राम अवस्थीज्यू, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जन्मदिन पर्नुभएका हामी सबैका नाति तेजस जोशीलाई पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अब यहाँ यदि स्वामीजी महाराजज्यूको उपस्थिति छ भने स्वामीजी महाराजज्यूलाई, नत्र भने हाम्रा गुरुवर आचार्य जोशीज्यूलाई आजको गीता स्वाध्याय पाठको अनुष्ठानलाई अगाडि बढाइदिनु हुनको निम्ति हार्दिक हार्दिक निवेदन गर्दछु र यो माइक र मञ्च पनि गुरुवरमा समर्पित गर्दै म पनि हजुरहरूसँगै रहने बाचा कबुल गर्दछु। ओम नमो नमः।
धेरै धेरै धन्यवाद आदरणीय सहजकर्त्री दिदी, साधुवाद। ओम भद्रं कर्णे शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अरहं नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः, त्रैलोक्यनाथो हरिः। ओम। परमपिता परमेश्वरलाई नमन छ, सादर कृतज्ञताको भाव अर्पण गर्दछु। परम पूजनीय गुरुदेवहरूका चरण कमलमा सादर प्रणाम स्मरण छ। त्यस्तै माता पिताका चरण कमलमा प्रणाम गर्दै स्मरण गर्न चाहन्छु। र यहाँ आज स्वाध्यायमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि स्वागत गर्दै प्रणाम गर्दछु। ओम नमन। स्वामी चिदघन चैतन्यजी महाराजमा पनि प्रणाम छ। आज धेरै दिनपछि हाम्रो देवी दिदीले सहजकर्ताको भूमिका निभाउनु भयो, खुसी लाग्छ र उहाँलाई पनि धेरै धेरै स्वागत, धन्यवाद। र लक्ष्मीजीले दीप प्रज्वलन गर्नुभएको छ। दीपको प्रकाश साथमा लक्ष्मीजी, ज्ञानकी देवी सरस्वती भइहाल्नुभयो, साथमा लक्ष्मीजी पनि भएपछि धन्य भाग्य भइहाले। लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद। अरू पनि जस जसले दीप प्रज्वलन गर्नुभएको थियो उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अनि जानकारीमा आए अनुसार आदरणीय लक्ष्मी जोशीजीको नाति तेजस जोशी को अब उहाँको चित्र त उपस्थित हुन सकेन, सायद बाहिर भएको कारणले होला। तथापि मेरो तर्फबाट, स्वामीजीको तर्फबाट, अध्यात्म संस्कारको तर्फबाट सानो बाबुलाई धेरै धेरै हार्दिक शुभकामनाहरू छन्, अनन्त शुभकामनाहरू छन्। दीर्घायु रहोस्। अनि हामी त सधैँ भन्ने गर्छौँ, चाहे स्वामीजी हुन् चाहे मैले पनि, आध्यात्मिक उन्नति होस्, मन अध्यात्ममा लागोस्, मन भगवानप्रति आस्थावान बनोस्, आमा बुबाको सेवा गर्नेवाला होस्। अनि त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। अनि जहाँ पनि प्रार्थना गर्यो भने अलिकति ध्यान दिएर हेर्नुहोस् त, सबभन्दा पहिले प्रार्थना कसको हुन्छ? माता पिताको प्रार्थना हुन्छ। माता पिता भन्दा ठुला कोही देवता, कोही भगवान छैन। यो संसारमा सबभन्दा ठुला देवता भनेकै माता पिता हुन्। अब माता पिताको अवहेलना गरेर, माता पितालाई छोडेर कोही बाहिर जान्छ या माता पिताका समीपबाट बाहिर भाग्छ भने त्यसले जति मन्दिर मस्जिद गए पनि त्यसको फल त्यसले पाउँदैन। माता पिताको चित्त नदुखोस्, माता पितालाई सर्वोपरि मानुन्, यही प्रत्यक्ष देवता हुन्। माता पिता प्रत्यक्ष देवता हुन्। मेरो शुभकामना छ बाबु आफ्ना आमा बुवामा प्रेमवाला बनोस्, अध्यात्मवाला बनोस्। अध्यात्म भनेको यही त हो, हामीले श्रद्धा भावको जगेर्ना हुनु अनि आफ्नै लागि नजिउनु, समाजका लागि जिउनु, सबैका लागि जिउनु हुन्छ। यो हामी सबैको शुभकामना छ। आज अष्टमीको दिन अनि केही चर्चा पनि हाम्रो बाँकी रहेको छ। पहिले त परमात्माको रूपमा हामी चर्चा गरिरहेका छौँ। दर्शयामास पार्थाय परमं रूपमेश्वरम। भगवानले अर्जुनको आज्ञा अनुसार दर्शयामास एउटा विराट स्वरूपलाई देखाउनु भयो। वेदमा हामीले सुनिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ। पुरुषोक्त हजुरहरूले सुन्नु भएको छ होला। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् सभूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलम्। हैन, यो सुन्नु भएको छ। यो यसै विराट रूपको महिमाको गान हो। पुरुषोक्त पढ्नु होला, यजुर्वेदमा यो छ। यजुर्वेदमा पुरुषोक्त 16 मन्त्रमा रहेको छ। यसलाई खोजेर हजुरहरूले पढ्नुहोला अवश्य पनि, वेदमा के लेखिएको छ त विराट पुरुषका लागि भनेर। अनेक वक्र, अनेक वक्र, वक्र भन्नाले मुख, अनेक मुखवाला। अनि पुरुषोक्तमा के लेखियो? हजारौं शिरवाला, हजारौं मुखवाला, हजारौं हातवाला। अब यहाँ अनेक शब्द दियो गीतामा, वेदमा यसैलाई हजार भनेर दिएको छ। अब जति पनि विराट रूपले प्रकट भएका भगवानका जति मुख छन्, जति नेत्र छन्, अनेक वक्त्र नयनम, अनि यी सबका सब कस्ता छन् त भने सामान्य लौकिक होइनन्। यी सबका सब दिव्य छन्, विराट शरीरमा देखिएका, विराट रूपमा जति पनि प्राणीहरू देखिए, जति जीव जन्तु देखिए, उनीहरूका जति मुख देखिए, जति आँखा देखिए, हात खुट्टा जति पनि छन्, त यी सबै दिव्य छन्। अनि यी अलग अलग होइनन्, सब यी भगवानका हुन्। किनकि भगवान आफू स्वयं विराट रूपले प्रकट हुनुभएको छ। अनेक वक्र नयनम अनेकाद्भुत दर्शनम। अब यहाँ जति पनि यो संसारमा जो देख्नु भएको छ सृष्टि, यो रूपमा सबैमा भगवानको चिन्तन होस्। अनेक दिव्या अनेकदिव्याभरणं, अनेक दिव्य आभरणम, दिव्य आभरणले युक्त हुनुहुन्छ। सबैमा लौकिक होइन, दिव्य मालाहरू छन्, दिव्य आभरण छन्, दिव्य वस्त्रहरू छन्, अनेक प्रकारका आयुधहरूले युक्त छन्, अस्त्र शस्त्रले भरिएका छन्। यस प्रकारका भगवानको स्वरूपको दर्शन गराउँदै हुनुहुन्छ। दर्शयामास, यो शब्दले के भन्छ? दर्शयामास भन्नको अर्थ के भयो? देखाउनु भयो, देखाउनु भयो। उहाँ हुनुहुन्छ, त्यस्तै हुनुहुन्छ। यो एउटा रूप चिन्तन गर्नुहोस्, भगवान त्यस्तै हुनुहुन्छ, तर हामीलाई देखाउनु भएन। दोस्रो कुरा, हामीले देख्न सकेनौँ। हामीले किन देख्न सकेनौँ? भगवानले त्यस प्रकारको कृपा हामीमाथि गर्नु भएन। या भनौँ, जब कृपा भयो तब अर्जुनले देख्न सके। अनि त्यस्तै व्यासजी महाराजको कृपाले, गुरुका कृपाका कारणले सञ्जयजीले त्यो दिव्य दृष्टि प्राप्त गर्न सक्नुभयो। त अर्जुनले देखे, साक्षात त्यही रूपमा सञ्जयले पनि देखे। अब धृतराष्ट्रले देखे कि देखेनन्? धृतराष्ट्रले देखेनन्। धृतराष्ट्रले सुने, हैन? धृतराष्ट्रले सुने, यी लौकिक चक्षुहरूबाट होइन। धृतराष्ट्र पनि हेर्न सक्थे, हेर्न सक्ने इच्छा छ कि भनेर सोध्नु भएको हो, तर उहाँले म हेर्न चाहदिनँ, म चाहिँ सुन्न चाहन्छु भनेर पहिले प्रतिज्ञा गर्नुभयो। त यहाँनिर सञ्जयजीका माध्यमले धृतराष्ट्रजी सुनिराख्नु भएको छ। अनि सारा संसारलाई भगवानले अर्जुनजीका माध्यमले आफ्नो दिव्य रूपलाई देखाइराख्नु भएको छ। दिव्यमाल्याम्बरधरम, दिव्यमाल्याम्बरधरम, गलामा कस्ता दिव्य माला धारण गर्नु भएको छ भगवान। दिव्य मालामा कस्ता पुष्प हुन्छन् कल्पना गर्नुहोस्। हाम्रा पुष्पहरू, हाम्रा फुलहरू बिहान बिहान फुलेपछि साँझसम्म ती के हुन्छन्? सुक्छन्, ओइलिन्छन्। तर भगवानका ती मालामा रहेका पुष्पहरू कहिले ओइलिँदैनन्, कहिले सुक्दैनन्, सधैँ सुगन्धित रहन्छन्, खुसबुवाला रहन्छन्। आजभोलि खुसबु कसरी बनाउँछौँ हामी? सेन्ट हालेर। तर भगवानको ती माला सुगन्धित सधैँका लागि रहन, तब दिव्य भए। दिव्य माला लगाएका छन्, अलौकिक वस्त्र पहिरनु भएको छ, ललाटमा निधारमा के छ? दिव्य गन्धानुलेपनम, दिव्य गन्धन चन्दन कुमकुम आदि लगाउनु भएको छ। यो सबै देख्दाखेरि के भयो? सर्वाश्चर्यमयम, सबै आश्चर्यमय। आश्चर्य भन्ने कहाँ जाऊ, ओहो को भाव आउँछ। जब आउँछ यस्तो त मैले आजसम्म देखिनँ, अद्भुत अद्भुत भन्नेवाला जब आउँछ त्यसलाई आश्चर्यको भाव भनिन्छ। देवम, यस प्रकारका देव कसलाई भनियो? जो दिव्यताले भरिनु भएको छ, दिव्यताले भरिएकालाई देव। अब दिव्य भवा, दिव्य केलाई भन्छ? जो दिव्य द्युलोकमा हुनेवाला, यहाँको होइन, अलौकिक कुरालाई दिव्य भनेर भनिने गरिन्छ। देवम अनन्तम विश्वतो मुखम, विश्वतः मुखम अर्थात् विश्वतः सर्वतः मुखम, सबैतिर मुख छ। यताबाट हेर्नेवालाले सम्झन्छ कि मतिर हेर्नु भएको छ, पछाडिबाट हेर्नेवालाले सम्झन्छ मतिर हेर्नु भएको छ। यो हो विश्वतोमुखम। जताबाट हेरे पनि मतिर नै हेरिराख्नु भएको छ, मलाई नै हेर्नु भएको छ भन्नेवाला भाववाला यस प्रकारको। त जहाँ गए पनि यो दिव्यताको अनुभव, दिव्यताको अनुभव, दिव्य स्वरूपको अनुभव, यस प्रकारको भगवानले अर्जुनलाई आफ्नो स्वरूप देखाउनु भयो। अनि कति चमक रह्यो होला। दिवि सूर्य सहस्रस्य, सहस्र भन्नु होला है, सहस्र, सहस्रस्य 1000 सूर्य। अब देख्नुहोस्, यदि कल्पना गर्नुहुन्छ नि कि चमक कस्तो रह्यो होला भनेपछि हजारौं अनगिन्तौं ताराहरू रहेको बेलामा ताराहरूको प्रकाश रहन्छ, नक्षत्रको प्रकाश रहन्छ। चन्द्रमा आउन साथ के हुन्छ?
चन्द्रमा आउन साथ नक्षत्रहरूको प्रकाश, उनीहरूको तेज निस्तेज हुन्छ। तेज कसको फेरि प्रभावशाली रहन्छ? चन्द्रमाको प्रकाश रहन्छ, हैन? अनि चन्द्रमाको प्रकाश पनि कबसम्म रहन्छ? जबसम्म सूर्यको उदय हुँदैन। त अनेकौं चन्द्रमाहरू रहे पनि एक सूर्य प्रकाशित हुन साथ के हुन्छ? चन्द्रमाको जुन प्रकाश छ, जुन तेज प्रकाशित भएको छ, त्यो तेज निस्तेज हुन्छ। त एक अर्काद्वारा निस्तेज भयो। अब हाम्रा लागि त सर्वोपरि के हो? तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि। सवितु, त्यो सविता देवताको, त्यस प्रकाशवान देवताको हामी ज्योतिर्मय पुञ्जको उपासना गर्छौँ। परमात्माको रूप विराट स्वरूपका लागि यहाँ भनियो दिवि सूर्य सहस्रस्य, हजारौं सूर्यहरू रहे पनि, जसरी अनेकौं चन्द्रमा रहे पनि एक सूर्यको उदय हुनासाथ चन्द्रमा निस्तेज देखियो, त्यस्तै परमात्माको प्रकाशका साथमा परमात्माको तेज यति देखियो, परमात्माको तेज ती अनेकौं सूर्यलाई के बनाइदियो? निस्तेज बनाइदियो। त यहाँनिर दिवि सूर्य सहस्रस्य, हजारौं सूर्य रहे पनि भवेत युगपत उत्थिताः, युगपत उत्थिता एकै पटकको, युगपत भन्नाले के हो? युगपत भन्नाले अनेकौं एकैसाथ जले, जस्तै घरमा एक बल्बले उज्याला हुन्छ है, एक बल्बले उज्याला हुन्छ। मानव अनेकौं घरका बाहिर चारैतिर बल्ब लगाइदियो, एकैसाथ प्रकाशित भयो भने त्यसलाई के भन्ने हो? एकैसाथ भन्नेवाला भावलाई भनिन्छ युगपत, हैन? युगपत भन्नाले एक साथ जो हजारौं सूर्यको उदय भए पनि त्यो सबैको प्रकाश मिलेर पनि परमात्माको त्यसो विराट रूपवालाको त्यो परमात्माको प्रकाशको बराबरी गर्न सकिँदैन। अर्जुनलाई त्यो प्रकाश पुञ्ज देखाउनु भयो, कस्तो रह्यो होला कल्पना गर्दै यहाँबाट हामीले कल्पना गरौँ, तारा, ताराहरूबाट चन्द्रमा, चन्द्रमा, चन्द्रमाबाट सूर्य, अनि यी प्रकाशवान हाम्रा लागि त सूर्य सर्वोपरि हो, त्योभन्दा ज्यादा प्रकाशित हुनेवाला प्रत्यक्षमा हामीले जान्न सकेनौँ, बुझ्न सकेनौँ, देख्न सकेनौँ, यो मूढमतीले त्योभन्दा ज्यादालाई सम्झनै सकेको छैन। र भगवानले गीतामा भन्नुहुन्छ यस्ता त हजारौं सूर्यहरू निस्तेज हुन्छन् जब परमात्माको तेज प्रकाशित हुन्छ। यस्ता विराट स्वरूप परमात्मालाई प्रणाम छ। अब यो त प्रकाशवाला रूप देखे, त्यसैमा तत्रैकस्थम जगत कृष्णम, तत्र एकस्थम, त्यहाँ एकै ठाउँमा एकै शरीरमा रहेको कृष्णम जगत। कृष्ण भन्नेवाला शब्द के हो? कृष्ण सकलम। कृष्ण शब्द कृष्ण नभनिदिनु होला अर्थमा। कृष्णम क्रि आधा त आधा स न, कृष्णम, कृष्णम सकलम। कृष्णमको के अर्थ भयो? कृष्णम सकलम सम्पूर्णम, है त। त जगतका साथमा कृष्ण शब्द आयो। कृष्णम जगत, यो सम्पूर्ण जो जगत छ, प्रविभक्तम अनेकधा, अनेक प्रकारका विभागहरूमा यो बाँटिएको छ। भन्नाले विभागहरूमा बाँटिएका के छन्? भगवानको एकै शरीरमा के के थियो? यी देवता हुन्, यो स्वर्गलोकमा बसेका छन्, यी मानिस हुन् मर्त्यलोकमा बसेका छन्, यी पशु पक्षीहरू छन् मर्त्यलोकमा छन्, कोही आकाशमा उडिरहेका छन्, यो पृथ्वी हो, यो समुद्र हो, यो आकाश हो, यो नक्षत्र हो, यो तारागण हो। यानि कि अलग अलग प्रविभक्तम, अलग अलग विभाग भगवानका शरीरमा देखिए, यानि कि छुट्याउन सकिन्छ, खिचडी जस्तो भएन, छुट्याउन सकिन्छ। यसरी बुझ्नुहोस्, अलग अलग विभाग के का? यो सृष्टिका, यो सृष्टिमा जानिने सुनिनेवाला सबै अलग अलग रूपमा त्यहाँ देखिए। अब त्यो एकै ठाउँमा मिलेका होइन, यति बुझ्नु होला, अलग अलग यसरी देखिए त्यहाँ। अनि के देख्यो त? सम्पूर्ण चराचरलाई। अपश्यत, अपश्यत देवदेवस्य, कहाँ? देवताहरूका पनि देव, देवदेवस्य शरीरे, शरीरे शरीरमा पाण्डवः तदा। अब यहाँनिर पाण्डव भनेर पाण्डवमा को हुँ? अर्जुन भनिसकेको छ, हैन? पाण्डवहरूमा म अर्जुन हुँ, अनि सम्पूर्ण अन्यमा वृष्णि वंशमा म वासुदेव हुँ भनेर भनिसक्नु भएको छ भगवानले। त्यसैले यहाँ पाण्डव भन्नाले अरू कुनै पाण्डवको नाम लिइँदैन। यहाँनिर अहिले संवाद कसका साथमा चलिरहेको छ? पाण्डव भनेर नझुक्किनु होला, पाँचै पाण्डव भनेर पनि यहाँ आउँदैन कुरा। पाण्डव भन्नाले मात्र एक अर्जुनलाई लिइन्छ। पाण्डव तदा अनेक प्रकारका यस प्रकारको अर्जुनले भगवानको विराट रूपमा, विराट स्वरूपमा यस प्रकारले अपश्यत, अपश्यत भनेको देखे, है। अब यस्तो सम्झनुहोस्, यो हामी मनुष्य लोकमा छौँ, यहाँभन्दा भन्छौँ कि यो देवलोक त कस्तो होला, विलक्षण होला, अनुपम होला, हैन? देवलोक यहाँभन्दा अनन्त गुणा विलक्षण छ। अनि त्यो देवलोक भन्दा पनि भगवानको स्थान यो त्यो भन्दा पनि विलक्षण छ। त यहाँ हामीहरूका देव देवका पनि देव, देव देवा भनेर यहाँनिर उच्चारण गरियो। त यहाँनिर के के अलग अलग एउटा अर्को अर्थ पनि लगाइन्छ। प्रविभक्तम अनेकधा, प्रविभक्तम अलग अलग छुट्याइएका कस्ता? अब मानिसका योनिहरू कति भए, कति प्रकारले उत्पन्न हुन्छन् भनेपछि सामान्य रूपमा यसो भनिन्छ कि एउटा उद्भिज भनेर हुन्छ। उद्भिज, उद्भिज भन्नाले माटो फोरेर बाहिर उम्रिनेवाला एउटा जीव यस प्रकारका भए उद्भिज। दोस्रा के भए? स्वेदज भए, यो आफै स्वेदबाट उत्पन्न हुनेवाला। अनि यस्तै एउटा कस्तो प्रजाति भयो? अन्डज भयो, अन्डा फोरेर उत्पन्न हुनेवाला। एउटा कस्तो भयो? जरायुज भन्ने भनिन्छ। जरायुज के भयो त? जरायुज, जरा भन्छ गर्भको जालोलाई, त्यसबाट उत्पन्न हुनेवाला, अर्थात् गर्भबाट उत्पन्न हुनेवाला। त यी नै हुन् संसारमा अनेक प्रकारका सृष्टि भए, चाहे यो पृथ्वीका हिसाबले यसमा घाँस उम्रिने, वृक्ष आदि उम्रिने यी भए, या आफै उत्पन्न हुनेवाला, यो अन्डा फोरेर उत्पन्न हुनेवाला, या गर्भबाट उत्पन्न हुनेवाला, यिनका बारेमा पनि भनियो प्रविभक्तम अनेकधा, यो अलग अलग प्रकारका रहे, सबै अलग अलग ठाउँमा स्पष्ट रूपले त्यहाँ देखिए। चाहे जरायुज हुन्, अन्डज हुन्, उद्भिज हुन्, स्वेदज हुन्, यी स्थावर हुन्, यी जङ्गम हुन्, आकाशमा उड्नेवाला हुन्, जलमा रहनेवाला हुन्, थलचर हुन्, यी जति पनि अनेकौं लाखौं लाख योनिहरू। अनि प्रविभक्तम, हामी त एक लोकको कुरा गरिरहेका छौँ। भगवानका शरीरमा त्यस विराट शरीरको महानता यति छ, विराटता यति छ, 14 भुवन त्यहाँ देखि। कति? 14 भुवन त्यहाँ अलग अलग गरेर 14 भुवनलाई त्यहाँ अर्जुनले अलग अलग भागमा त्यहाँ देखे। अब यहाँनिर फेरि एउटा कुरा भनियो, यो संसार अनन्त होला। यो अनन्त भए पनि हेर्नुहोस्, हामी त पहिले यो संसारका बारेमा, अनन्तको बारेमा हामीलाई थाहा नै छैन। अनन्त भनेपछि हामीलाई के थाहा? जसको अन्त नै छैन त हामीले के जान्ने? यो अन्त नभएवाला भए पनि यो हो के त भनेपछि भगवानको एक अंश मात्रै हो भनेर भगवानले भन्नुहुन्छ। अब भगवानको एक अंशमा यदि अनन्तता छ, भगवानको पूर्णतालाई जान्ने कुरै भएन। यो हो विराट स्वरूपको महत्ता कि भगवानको एक अंशमा रहेको यो सारा सृष्टिको अनन्तलाई पनि हामी जान्न सक्दैनौँ। त अर्जुनले भगवानको शरीरमा जहाँदेखि अनन्तै अनि अनन्त त्यही डुब्नु भयो, त्यही हराउनु भयो, केही थाहा पाउन सक्नु भएन।
यो अनन्तता भगवानको छ। यसमध्ये अर्जुनजीले जो जाने त्यसमा विश्वास गर्दै अब हामीले कति जान्यौं, कति भगवानलाई बुझ्न सक्यौं, जति आफ्ना मतिका अनुसार, जति बुद्धिका अनुसार, जति आफ्नो विवेकका अनुसार, जति गुरु प्रसादका कारणले, जति भगवत प्रसादका कारणले हामीले जति पनि जान्यौं, त्यसैमा भगवानलाई धन्यवाद दिने बाहेक अन्य कुनै विकल्प छैन। हे प्रभु, हामीलाई यति जनाइदिनु भयो, यति बताइदिनु भयो, यति जान्ने योग्य हजुरले बनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। यो भन्नुको सिवाय अरू के छ र? अब यसका ठाउँमा हामीले हैन, मैले जाने, मेरा बुद्धिका द्वारा यति मैले जाने, मैले यति याद गरेको छु इत्यादि इत्यादि भनेर आफैमा घमण्ड गर्न थाल्यो भने त्यसलाई अविवेकी भनेर भन्छ उपनिषदले। के भन्छ? अविवेकी। विवेकलाई ज्ञान भन्यो, ज्ञान भन्दा रहित अज्ञानी मूर्खको भाषामा सिधै त्यो भनिन्छ। मैले जाने भन्नेवाला भाव यो के हो? यो भाव विद्वानको होइन, मैले जाने भन्नेवाला भाव मूर्खको हुन्छ। त्यसैले अध्यात्मको चिन्तन गर्दा गर्दै अज्ञानी नबनौ, सधैँ भगवत शरणमा यो रूपमा पर्यौँ, आज परौँ कि आज हामी जे रूपमा छौँ, जे अवस्थामा छौँ, हे प्रभु हजुरलाई लख लख धन्यवाद, कोटि कोटि धन्यवाद। अब त्यसैमा यो सब गरेर के गरौँ यो जानेर, ततः स विस्मयाविष्टो, विस्मय आविष्टः, विस्मयेन आविष्टः, एकदम ज्यादा विस्मयवाला भयो, चकितवाला भयो। को? अर्जुन। भगवानको यस विश्व रूपलाई देखेर, विराट रूपलाई देखेर अर्जुन चकित भए, विस्मय भयो, आश्चर्य भयो। आश्चर्य अघि मैले कुरा गरेँ, आश्चर्य कहिले हुन्छ? जब हामीले कहिले नदेखेका कुराहरू देखिन्छन् या त्यो जान्नमा आउँछ, त्यस बेला हामीलाई आश्चर्य हुन्छ। अनि शरीर कस्तो हुन्छ? हृष्टरोमा, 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 रोम भनेको रौँ, हृष्ट भनेको हाँसेका जस्तो, रोमाञ्चित हुनु त्यसैलाई भनिन्छ। अनि अर्को भाषामा के भनिन्छ? हृष्टरोमालाई रौँ ठाडा भए भन्ने हुन्छ। अनि एउटा अर्को भाषामा के भनिन्छ? पुलकित भयो शरीर भनेर भनिन्छ। अझ त्यो पनि भएन भने यसो बुझ्नु, शरीर जिरिङ भयो भन्नेवाला। अब त बुझियो होला हैन। हृष्टरोमा, शरीर जिरिङ हुनु, पुलकित हुनु, रोमाञ्चित हुनु, यस प्रकारको कसको? धनञ्जय। धनञ्जयको शरीर रोमाञ्चित भयो, पुलकित भयो, अनि उनको शरीरमा उनका रौँ ठाडा भए, हर्षित भए, शरीरमा रौँ हर्षित भए, रोमाञ्चित भए। कसको? धनञ्जय, धनञ्जयको, अर्जुनको। अनि यसपछि के गर्यो त अर्जुनले? अरू के गर्न सकेन, धेरै के बोल्न आएन। प्रणम्य शिरसा देवम, देवम शिरसा प्रणम्य, देवम देवलाई, भगवानलाई, प्रभुलाई शिरसा प्रणम्य आफ्नो टाउको निहुराएर प्रणाम गर्नुभयो, प्रणम्य गर्नुभयो। त्यसपछि अरू साथमा के गरे? प्रणामको भाव कसरी व्यक्त गरे? कृत अञ्जली। हेर्नुहोस्, कृत अञ्जली। अब यो अञ्जलीलाई बनाएर, अब अञ्जली यसरी दुई हात पसारेर यसरी पनि भन्न सक्नुहुन्छ, अञ्जली अगाडि थापेर यसरी पनि हामी प्रणामको भावमा जान सक्छौँ। हे प्रभु हजुरको कृपा यसैमा वर्षाइदिनु भनेर पनि भन्न सक्छ। नभए अञ्जली बाँध्नु भनेर यसरी नमस्तेको मुद्रामा पनि भनिन्छ है, नमस्तेको मुद्रामा पनि कृताञ्जली अभाषत, यस प्रकारले भन्नुभयो। त यस्तै प्रसङ्ग भागवतमा पनि हजुरहरूले सुन्नुभयो कि यशोदाजीले कन्हैयाको मुखमा त्यो विश्वरूप देखेको प्रसङ्ग त्यहाँ पनि आउँछ। अनेक अनेक ठाउँमा भगवान रामका साथमा पनि त्यो आयो। यहाँनिर भगवान कृष्णले आफ्नो सारा, अब त्यहाँ त मुखमा देखायो यशोदाजीलाई, हेर्नुहोस् है फरक फरक छ। यशोदाजीलाई देखाएको रूप र अर्जुनलाई देखाएको हो कुरा एउटै, एउटा भागमा देखाउनु भयो यशोदाजीलाई, पुरै शरीरमा देखाउनु भएन। त्यसका लागि त्यस बेला यशोदाजी तयार थिएनन्।
त्यसैले एक अङ्गमा मात्रै देखाउनु भयो, मुखमा मात्रै। तर यहाँ अर्जुनलाई सारा तयारीका साथमा विश्वरूप देखाउनुहोस् भनेर यहाँ सारा शरीरमा विराट रूप देखाउनु भयो। यो एउटा प्रसङ्ग हामी जहाँ पनि जसरी पनि हामी परमात्मालाई नमस्कार गर्नेवाला भाव कसरी व्यक्त हुन सक्छ, कसरी हामी भगवानलाई प्रणाम गरौँ, हात जोडेर हामी प्रणाम गरौँ, शिरलाई निहुराएर हामी प्रणाम गरौँ। अनि यस प्रकार यो जहाँ देखे पनि, जहाँ जहाँ हामी गए पनि सबै ठाउँमा परमात्माको भाव हामी व्यक्त गरौँ। त्यो भाव व्यक्त भन्नाले आफ्नो मनमा अभिव्यक्त गरौँ, आफ्नै मनमा स्मरण गरौँ, सर्वत्र भगवानै भगवान हुनुहुन्छ। यस प्रकारले अर्जुनले भगवानको विराट स्वरूप देख्नुभयो। त्यो विराट स्वरूपको एउटा रूप जुन श्रीमद् भगवद्गीताको 11औं अध्याय, त्यस्तै पनि यो विश्वरूप दर्शन योग यो हो। यसमा हामीले सामान्य रूपमा केही चर्चा हामीले गर्यौँ। आउनेवाला समयमा आज अष्टमी, नवमी, दशमी, एकादशी, मोक्षदा एकादशीको दिनमा भगवानले सुनाउनु भएको हो, यो देखाउनु भएको हो यो विराट रूप। हामी त पहिलेदेखि तयारी गरिरहेका छौँ कि यो विराट स्वरूप भगवानले देखाउनु भयो मोक्षदा एकादशीको दिनमा। त्यसैले होला यो एकादशी पनि मोक्षदा, मोक्ष दिनेवाला भगवानको यस स्वरूपको चिन्तन जसका हृदयमा भयो त्यसले मोक्ष प्राप्त गर्दछ। मोक्षको अर्थ भयो संसारको रतिबाट विरति, ठिक छ, संसारको रतिबाट विरति, यही मोक्ष हो। संसारको भाव मनबाट हट्दै जाओस्, आफूलाई संसारबाट हटाउने होइन। यहाँनिर सानो कुरा बुझ्नु होला, आफूलाई संसारबाट हटाउने होइन, आफ्नो मनलाई संसारबाट हटाउने हो। जब जब हामीले आफ्नो मनलाई संसारबाट हटाउन सक्यौँ, यहीँनिर हाम्रा लागि मोक्षका मार्ग खुला रहन्छ। र आज मैले अब केही समय यहाँहरू का भाव हामीले लिन्छौँ कि हामीले मोक्षदा एकादशीको रूपमा हामीले के गर्नु पर्दछ र केही विशेष भाव श्रीमद् भगवद् गीताका बारेमा पनि आज 5 मिनटका लागि मैले अनुरोध गरौँला सीताराम पोखरेलजीलाई यसमा आफ्नो भाव व्यक्त गर्नुहोला, के उहाँका आफ्ना भावनाहरू छन्। र त्यस्तै यदि समय मिल्छ भने 5 मिनटको लागि मधुरम शर्माजी पनि अगाडि आउनुहोला, उहाँका भाव पनि हामीले जानौँला। र त्यसपछि हामी यो विश्रामपछि फेरि यसको एउटा रूपको रूपमा कसरी हामीले अष्टमीको दिन के अरे एकादशीको दिनमा यो गीता जयन्ती जो छ यसलाई अध्यात्म संस्कारमा यसै बेलामा हामीले 8 देखि 9 कसरी यसलाई सञ्चालन गर्ने। अब एउटा त यो निश्चित हो कि हामी यसमा आफ्ना भावहरू पनि व्यक्त गर्छौँ र गीता पाठ पनि गर्छौँ। यथाशक्य सबैले अब कति कति श्लोकको रूपमा हुनसक्छ, यो चाहिँ हामीले उच्चारण गर्ने एउटा यो त निश्चित छ। त्यसका साथसाथै मैले एउटा यसैका माध्यमले हजुरहरू सबैलाई मैले अस्ति पनि भनेको थिएँ, आज पनि फेरि भन्न चाहन्छु, यो अनलाइनमा पनि धेरै मानिसहरू सुनिराख्नु भएको छ अनि रिपिट गरेर पनि यसलाई सुन्न सक्नुहुन्छ। हजुरहरू समर्थशाली हुनुहुन्छ। गीता प्रेसले मुख्य रूपमा गीताको प्रचार प्रसार गर्ने उसको लक्ष्य हो, जो गोरखपुर भारतबाट चलिआएको छ, त्यहाँ छापिन्छन्, नेपालीमा पनि धेरै छापिन्छन् अनि त्यसको मूल्य धेरै सस्तो हुन्छ। यहाँहरूसँग एउटा मेरो प्रार्थना के छ भनेपछि हजुरहरूले गीता जयन्तीका दिनमा आफ्नो ठाउँमा जो जहाँ हुनुहुन्छ त्यहाँ गीता प्रेसका यी पुस्तकहरूमा धेरै खर्च लाग्दैन। अधिकांशतया अधिकभन्दा अधिक हजुरहरूले गीताका पुस्तक निशुल्क रूपमा वितरण हुनेवाला यदि हजुरले व्यवस्था गर्न सक्नुहुन्छ, जति वितरणको सङ्ख्या मैले अनुरोध गर्दिनँ, मैले यो भन्दिनँ कि हजुर हजार हुन त हजुरहरूमध्ये हजार के लाखौँ पुस्तक पनि हजुर वितरण गर्ने सामर्थ्यवाला हुनुहुन्छ। यदि हजारै पुस्तक पनि वितरण गर्नुभयो, अब धेरै ज्यादा मूल्यका हुँदैनन्, कोही 10-20 रुपियाँवाला हुन्छन्, कोही 20-30 रुपियाँवाला हुन्छन्। यसरी हामी हजारौँ पुस्तक पनि वितरण गर्न सक्छौँ। त्यो सकेनौँ भने सयौँ पुस्तक वितरण गरौँ। सयौँ पुस्तक वितरण गर्न सकेनौँ भने हामी 18 पुस्तक वितरण गरौँ। 18 पुस्तक वितरण गर्न सकेनौँ, 8वटा पुस्तक वितरण गरौँ। 8वटा पनि पुस्तक वितरण गर्न सकेनौँ भने एउटा पुस्तक वितरण गरौँ। एक पुस्तक कसैलाई हामी उपहारका रूपमा दियौँ, गिफ्टका रूपमा दियौँ। हामी धेरै रूपमा हामीले देख्छौँ कि जन्मदिनमा अन्यमा अनेक अनेक केक आदि गरेर हामी काटिरहेका हुन्छौँ। त मेरो अनुरोध हजुरहरूलाई यसमा पनि एउटा विचार गर्नुहोस् र हजुरले त्यो आफ्नो बाँटेको एउटा भिडियो बनाएर आदरणीय पुरुषोत्तमजीलाई पठाइदिनु होला र कुनै प्रतिपदाको दिन या अष्टमीको दिन या अर्को दिनमा हामीले त्यसलाई यसैमा लाइभ प्रसारण गर्नेछौँ। र यो एउटा अनुरोध विशेष रूपमा गीताका प्रचार प्रसारका लागि गीताको पुस्तकको वितरण हजुरहरूले गर्नुहोला। र अहिले छलफल हामीले यहाँ पछि पनि गर्नेछौँ, हजुरका भावहरू हामी लिनेछौँ। पहिले मैले नाम लिइसकेको छु आदरणीय सीताराम पोखरेलजीलाई यदि हजुरले केही शुभभाव व्यक्त गर्न चाहनुहुन्छ, हजुरको मनमा केही रहेको छ, मैले त हजुरलाई जबरजस्ती बोल्नुहोस् है भनेर भनिरहेको छु, हजुरका पनि भाव केही बोलिहाल्ने छ भनेपछि अवश्य मैले अनुरोध गर्दछु आदरणीय सीताराम पोखरेलजीलाई छोटो शुभभावका लागि के गर्नुपर्छ।
ओम नमो नमः गुरुदेव। यो गीता स्वाध्यायको क्रममा नियमित रूपमा श्रोताको रूपमा बस्ने अनुकूल मिलिरहेको छैन। म कहिलेकाहीँ फोटो नदेखाएर बस्छु, कहिलेकाहीँ फुर्सद भएको बेला फोटो पनि देखाउने गर्छु। अब यो अध्ययन पुरै गर्न पाए त अत्यन्तै राम्रो हुन्थ्यो, तर अब व्यावहारिक भयो, केही कुराहरू समस्याले गर्दा पनि अलिकति व्यस्तता भएको छ। र अहिले जति सुन्दैछु, जति हजुरहरूका मुखारविन्दबाट गुरुहरूले यहाँ सिकाउनुहुन्छ, यसको अर्थ लगाउनुहुन्छ, कस्तो लागिरहेको छ भने गीता एउटा अनन्त ज्ञानको भण्डार रहेछ भन्ने फिलिङ मलाई भइरहेछ, अनुभूति भइरहेछ। यो ज्ञानै ज्ञानको भण्डार हो र यसमा 700 श्लोकहरू छन् भनिन्छन्। यी प्रत्येक श्लोक 700 श्लोकहरू मानिसको जीवनमा सुधार ल्याउने खालका र व्यावहारिक छन् भनिन्छ। गीता 5160औं श्रृङ्खलामा, अर्थात् गीता जयन्ती हामी पर्सि मनाउने भनेको 5160औं जन्म जयन्ती हो। 5100 वर्ष अगाडि भएको यो ज्ञान अहिले यो युगमा आएर पनि व्यावहारिक देखिएको छ। हरेक श्लोकहरू जीवनका कुनै न कुनै सङ्कटसँग, कुनै न कुनै विपत्तिसँग, यसको सङ्कटको मुक्तिका लागि उपायहरू बताउने र सोही उपाय अनुसार कर्म गर्ने खालका रहेछन्। जति मैले सुनेको छु, जति मैले यहाँ सुन्ने अवसर पाएँ गुरुहरूको मुखारविन्दबाट, यसबाट त्यो फिलिङ मलाई भइरहेको छ। र के लाग्छ भने सधैँ अशान्त, सधैँ चिन्ता र कुण्ठाले भरिएको यो मनलाई साँच्चै शान्ति र समृद्ध गर्ने हो भने, सुन्दर बनाउने हो भने गीताको स्वाध्याय यो एउटा ठुलो मार्ग रहेछ भन्ने कुरा अनुभूति भएको छ। हुन त कतिपयले भन्ने गर्छन् यो एउटा पुरानो कुरा हो, देखेको हो कि नदेखेको हो भन्ने गर्छन्, तर वास्तवमा त्यस्तो लाग्दैन। कतिपय कुराहरू प्रमाणिक पनि छन्, ती सबै कुरा यहाँ म उल्लेखै गर्न सक्दिनँ। र यो कुण्ठा र चिन्ताले भरिएको मनलाई शान्त र शुद्ध बनाउन गीताको स्वाध्याय अपरिहार्य छ। एउटा आध्यात्मिक मान्छेको लागि मात्रै होइन, धार्मिक मान्छेको लागि मात्रै होइन, सारा संसारका मान्छेहरूलाई, देशका लागि, समाजका लागि यो अपरिहार्य छ। आज यसको सान्दर्भिकता पाश्चात्य मुलुकहरूमा पनि बढ्दै गएको छ। यसबाट पनि यो प्रमाणित हुन्छ कि यो एउटा सर्वमान्य सिद्धान्त हो र सर्वव्यापी ज्ञान हो भन्ने कुरा अनुभूति गरेको छु। सधैँभरि जोडिन नपाएकोमा आफूलाई नै अलिकति कस्तो कस्तो फिल भइरहेको छ। यो छोटो भाव मैले यहाँ राखेँ। हवस् त गुरुदेव, नमस्कार, नमो नमः।
धेरै धेरै धन्यवाद। मधुरमजीलाई मैले ग्यालेक्सीबाट देखे हो, उहाँ नै हुनुहुन्छ सायद, त ग्यालेक्सी M31। त मधुरम शर्माजी, हजुरको एउटा भाव हजुरले व्यक्त गर्नुहोला, हजुरलाई मैले स्वागत गरेँ।
हस्, ओम गुरु, ओम गुरु।
ओमजी ओम।
हजुर, मेरो आज यो डिभाइस अलिक काम नगरेको हुनाले मैले के प्रसङ्गमा भन्दा पनि मैले कुरा बुझिनँ गुरु, यो मेरो ग्याप रह्यो बिचमा चाहिँ यो ल्यापटप बिग्रेर।
ल अहिले अब यति यो राखौँ, ठिकै छ कि हामीले एकादशीको अब प्रसङ्ग त मैले धेरै कुरा गरेको थिएँ, एकादशीको दिन कुन रूपमा हामीले जानुपर्छ यसैमा हजुरले भनिदिनु होला। यसपछि मैले गोपाल प्रसादजीलाई सानो समयका लागि अनुरोध गर्नेछु।
हजुर गुरु, अस्ति हजुरले चाहिँ मलाई पनि अलिकति एउटा लेखको लागि चाहिँ हजुरले भन्नुभएको थियो।
त्यसपछि
म चाहिँ अब त्यो दिन चाहिँ फ्लाइटमा हुने भयो गुरु, त्यसले गर्दाखेरि कार्यक्रम एटेन्ड गर्न त्यो फ्लाइटमा सायद अलि असमर्थ होइन्छ होला। त्यसले गर्दाखेरि मलाई आफूलाई लागेको चाहिँ जस्तै गीताको बारेमा अहिले सरसर्ती हेर्दाखेरि यो नवौँ दसौँ अध्यायमा आएपछि त म धेरै नै अल्मलिएको छु म चाहिँ, किनभने त्यही एकै श्लोक म त त्यही हजुरले पहिला पनि भनिरहनुहुन्थ्यो, ईशावास्यमिदं सर्वम भनेपछि फेरि यसमा छ उसमा छैन, यसमा छ उसमा छैन भनेर अब त्यही एउटा श्लोकले नै सबै चिज भन्छ जस्तो लाग्छ मलाई। अनि अर्को फेरि चाहिँ मलाई के लाग्छ भने हजुरको यो व्यष्टि र समष्टि, समष्टिबाट फेरि व्यष्टिमा लैराखेको जस्तो देखिन्छ। अब कहिले बीजका कुरा हुन्छन्, कहिले वृक्षका कुराहरू भइरहेको हुन्छन्। अनि अब हामीले हेर्दाखेरि वृक्ष पनि त्यत्तिकै महत्त्वपूर्ण छ, बीज पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र यो व्यष्टि र समष्टिमा लगेको हुनाले कहिले कहिले व्यष्टिका कुरा कहिले समष्टिका कुरा गर्दाखेरि अलि अन्यल भए जस्तो पनि लाग्छ। अनि अर्को चाहिँ मलाई के लाग्छ भने प्रत्यक्षता हामीले जे ठान्छौँ, कृष्ण र अर्जुनलाई जुन हामीले पात्रको रूपमा हेर्ने हो भने चाहिँ त उनीहरू त सँगसँगै रहेका मान्छे उहरू हुन्। यदि हामीले पात्रकै रूपमा मान्ने हो भने त किन त्यो रणसङ्ग्रामकै त्यो बिचमा गएपछि त्यो हुनु पर्यो भनेपछि अनि मलाई के लाग्छ भने अत्यन्त चरम दुविधाको अवस्था, चरम सङ्कटको अवस्था नआइकन सायद यो वितृष्णा अथवा वैराग्यता प्राप्त हुँदो रहन्छ कि, र त्यो वैराग्यताको खाडलमा मात्रै यी चिजहरू चाहिँ प्राप्त हुन सक्दा रहेछन् कि जस्तो लाग्छ। अहिले मलाई चाहिँ के लाग्छ भने यो चाहिँ गुरुहरूले कमसेकम पोखरीमै भए पनि चन्द्रमाको अथवा सूर्यको आभास चाहिँ हामीलाई गराउनु भयो। अब मलाई के लाग्छ भने हाम्रो काम चाहिँ अब सूर्य र चन्द्रमाको उपस्थिति पोखरीमै पानी सुकाएर भेटाउँला, ती पौडी खेलेर भेटाउँला भनेर चाहिँ भेटाइएला जस्तो लाग्दैन मलाई। किनभने त्यसको अनुभूत चाहिँ हजुरहरूले हामीलाई कुनै न कुनै रूपले गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब त्यो खोज्ने काम चाहिँ हामी साधकहरूकै हो जस्तो लाग्छ। र त्यो साधनाको मार्ग पनि गीतामा चाहिँ बताएको हुनाले त्यो समस्या मात्रै होइन कि यो समाधान पनि हो र जीवन दर्शन पनि हो जस्तो लाग्छ मलाई। मैले बुझेकोमा चाहिँ गुरु यही लाग्छ हजुर।
ल धेरै धेरै धन्यवाद मधुरमजी। गीता जो प्रारम्भ भयो, गीता प्रारम्भ भएकै विषादबाट हो, गीता प्रारम्भ भएकै दुविधाबाट हो, यसैबाट उत्र्नेवाला एउटा समाधानका रूपमा यो गीता हो। अब बाँकी त भन्नुभयो नि, अब पोखरीबाट बाहिर आएर आफूले खोज्नुपर्ने हो भने साधनामा रत यही साधना हो, साधनाको साधनहरू देखाइदिने हो, बाँकी त्यसको प्रयोग त आफ्नो आफ्नो शक्ति अनुसार गर्दै जाने हो। यसमा पनि चर्चा गर्दै जाउँला। गोपाल प्रसादजी हुनुहुन्छ, अघिदेखि ह्यान्ड रेज गर्नुभएको छ। हाम्रो आदरणीय गोपाल प्रसाद पन्तजीलाई आफ्नो के भाव व्यक्त गर्न चाहनुहुन्छ मैले आमन्त्रित गरेँ। हजुर, अब हामीसँग समय धेरै कम छ, हजुरलाई स्वागत छ।
गुरु ओम।
ओमजी।
गुरु, म हजुरलाई सानो कुरा भन्न चाहेँ। हामीले अहिले 1 करोड गीता को किताब, 1 करोड गीता दान महाअभियान चलाएका छौँ गुरु। हामी 15 जना छौँ। पण्डित वेदप्रसाद पन्त, डाक्टर बद्री पोखरेल, ज्योति गोविन्द आचार्य, यस्तै गरेर अनेकौँ हामीहरू 15 जनाले चाहिँ अहिले 21,000 गीताको किताब बाँडिसक्यौँ गुरु।
अझै पनि हामीले चाहिँ कोही त्यस्तो हामीलाई सहभागी हुनु चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर हामीले चाहिँ अझै किताब छापेर चाहिँ ठाउँ ठाउँमा गुरुकुलमा जस्तै रुद्रक्षेत्र धाम, त्यसपछि गएर चाहिँ हामीले यो त्रिवेणी धाम, देवघाट धाममा अनि जति पनि संस्कृत विद्यालयहरू छन् जहाँ यसको सदुपयोग होस्, जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ हामीले बाँड्दै गइरहेका छौँ गुरु। यति हजुरलाई भन्न जानकारी गराएँ।
धेरै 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 धन्यवाद। बडा खुसी लाग्यो गोपाल प्रसाद पन्त शर्माजी, सायद बुटवलबाट हो हजुर,
हजुर, म बुटवल सीता राइस मिलबाट गुरु, शङ्करनगर।
बुटवलबाट हुनुहुन्छ। बडा खुसी लाग्यो। जस्तो मैले एउटा चाहना गर्दै जो कुरा मैले भनेको थिएँ त्यही कुराको प्रयोग उहाँहरूले गरिराख्नु भएको छ। यहाँहरूलाई साधुवाद। जो उहाँसँग मिलेर गर्न चाहनुहुन्छ उहाँहरूले जोडिनुहोस्, कुनै आपत्ति यसमा छैन। अझ पनि गुरुकुलहरू, फेरि एउटा कुरा मैले यसमा जोड्न चाहे हजुरहरूको त्यो अभियानमा, गुरुकुलहरूमा या संस्कृतका विद्यालय चलेका ठाउँमा त सबैले गएर गीता आदिको पुस्तक आदि वितरण गर्छन्। त मैले त एउटा अर्को चाहना कस्तो हो भने गुरुकुलहरूमा त हुन्छन्, कुनै हामी चौबाटोमा उभिएर पनि त्यहाँ कुरा गर्दा यदि हजुरले यो पुस्तक पढ्नुहुन्छ भने म तपाईँलाई गिफ्ट दिन चाहन्छु भनेर यस्तो पनि भावना जागृत होस्। हामीले आफ्नो परिचय केही पनि नराखिकन ल यो पढ्दै जानुहोस् पढ्दै जानुहोस् भनेर कुनै चौबाटोमा उभिएर पनि हामी दिँदै जाउँ। अब गुरुकुलहरूका भित्र त सबै गएर पुस्तक दान इत्यादि देलान्। त यो पुस्तक किनकि गुरुकुलमा त 50-60 जना होलान्, 100 जना होलान्, हजारै होलान्, हाम्रो त अनन्त एउटा यो ज्ञान बाँड्नेवाला कुरा भएको हुनाले यो त्यहाँ पनि जाओस्, कुनै चौबाटोमा कुनै चौराहामा सबै ठाउँमा यो पुस्तकहरू बाँटिउन् भन्ने एउटा मेरो जो चाहना थियो त्यसैलाई मैले हजुरहरूका समक्ष अनुरोध गरेँ। गोपाल प्रसादजी र उहाँको जो 15 जनाको टिम भन्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीले साधुवाद दिनु पर्दछ। यस्तै प्रयासरतलाई एउटा एउटा सूत्रमा भनिन्छ नि, तपाईँ कसैले राम्रो काम गरिराख्नु भएको छ भनेपछि हुनसक्छ तपाईँ साथ दिनुहोस्, सहयोग गर्नुहोस्। साथ दिन सक्नु भएन, सहयोग गर्न सक्नु भएन भनेपछि पनि समर्थन जरुर गरिदिनुहोस् है। कमसेकम राम्रो काम गरिराख्नु भएको छ भनेर त भनिदिनु पर्यो हैन। कृतम कारितम अनुमोदितम वा, यो सबै अनुमोदन गरेको पनि पुण्य प्राप्त हुन्छ। आफूले गर्न सक्नुभयो त्यो ठिक छ, अर्काद्वारा गराउन सक्नुभयो त्यो पनि झन् राम्रो भयो। त्यसो गर्न सक्नु पनि भएन, गराउन सक्नु पनि भएन भने अनुमोदन गरिदिनुपर्छ, राम्रो कामलाई सराहना गरिदिनुपर्छ। यसरी जो पुस्तक इत्यादि बाँटिराख्नु भएको छ उहाँले त 1 करोडको लक्ष्य दिनुभएको छ। धेरै धेरै धन्यवाद। त्यसैले त मैले भने यो अघिदेखि ह्यान्डरेज गर्नुभएको छ, केही न केही पक्का कुरा यसमा छ। अनि हजुरहरूले जो आफ्नो पुस्तकहरू बाँटिराख्नु भएको छ त्यो पुस्तक बाँटेको पनि भिडियो बनाइराख्नु होला। भिडियो बनाएर हाम्रो केशवराज मैनालीजीलाई, पुरुषोत्तम चालिसेजीलाई कुन माध्यमबाट हुन्छ हजुरहरूले पठाइदिनु होला। हामी आफ्नो यो कार्यक्रममा हाम्रो प्रतिपदा र अष्टमीका दिनमा स्वाध्याय निरन्तर चल्ने विश्राम हुन्छ, हजुरलाई थाहा छँदैछ, हजुर सधैँ आइराख्नुहुन्छ। यसमा पनि उहाँहरूले मिलाएर यसको प्रसारण हामी गर्दै गरौँला। अझ ज्यादा यसको प्रचार प्रसार होस्, सबैमा यो भावना होस् कि हामीले आफ्ना आध्यात्मिक पुस्तकहरूलाई वितरण गर्नुपर्छ। अरूमा पनि वितरण गर्नुको अर्थ ज्ञान फैलियोस् भन्ने हो, मात्र वितरणको कुरा होइन, यो ज्ञान फैलाउनु पर्दछ। हुन्छ, आजको समय यहाँ अलि अगाडि बढिसकेको छ र लक्ष्मी केसीजीले पनि जन्मदिनको बारेमा भन्नुभएको छ, यसपछिको चर्चामा सामेल हुनुहोला। सबैलाई धेरै धेरै धन्यवाद। र हामी एकादशीको दिनमा गीता जयन्ती कसरी मनाउने हामी छोटो रूपमा यहाँ एउटा चर्चा यसपछि गर्नेछौँ। सबैलाई सहभागी हुन म अनुरोध गर्दै आजको यो स्वाध्यायबाट विराम लिने समय आइसक्यो। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सबैलाई धेरै धेरै नमन, उपस्थितिका लागि धेरै धेरै धन्यवाद। शुभ दिन।